Start. Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनान्सको है, फाइनान्समा फाइनान्स ग्रुपको इन्भेस्टमेन्टको चाहिँ chapter number 6 common stock analysis and valuations। यो न्यू कोर्सको लागि पनि हो, ओल्ड कोर्सको लागि पनि हो, दुवै कोर्सको लागि। सो सबैजना ढुक्क भएर पढ्नुहोस् है, न्यू कोर्स ओल्ड कोर्स दुवै। आज चाहिँ हामीले यो च्याप्टरको कन्सेप्ट क्लास गर्छौँ होइन, यो च्याप्टरको कन्सेप्ट क्लास गर्छौँ। ओके, जति पनि क्वेसन छ ठ्याक्क अब पछि है। ओके, सो यो च्याप्टरको कन्सेप्ट क्लास गर्छौँ र एकदम डिटेलमा कन्सेप्ट गर्छौँ। सो पछि गएर र यो च्याप्टरमा जे जे कन्सेप्टहरू छ नि त्यो तपाईँको मास्टरमा पनि आउँछ होइन, मास्टरमा पनि आउँछ र चल्दै जान्छ भन्नाले मास्टर सेकेन्ड सेमेस्टरमा, फोर्थ सेमेस्टरमा, सबै सेमेस्टरमा आउँछ। ओके, यो कन्सेप्टहरू चाहिँ है। सो सबैजना एकदम ध्यान दिएर सुन्नुलाई, एकदम डिटेलमा कन्सेप्टहरू कुरा गर्छु है। युनिट 5 को 2070 को क्वेसन सेन्ड गरेको थिएँ हजुरलाई, कहिले? अहिले सेन्ड गर्नुभएको थियो, पहिला सेन्ड गर्नुभएको थियो, कहिले सेन्ड गर्नुभएको थियो? ओके, एकचोटि मलाई सम्झाउनु पर्छ, क्लासमा यस्तो म्यासेज गर्नुभन्दा पनि एकचोटि मलाई सम्झाइदिनु होला होइन। धेरै म्यासेजहरू आउँछ, एक दिनमै 80-90वटा म्यासेज आइरहेको हुन्छ, कहिलेकाहीँ 60-70वटा, कहिलेकाहीँ 80-90, कहिलेकाहीँ त्योभन्दा पनि बढी आइहाल्छ। सो त्यही भएर ठ्याक्क सम्झिन गाह्रो हुन्छ कि होइन। सो एकचोटिमा रिप्लाई आएन भने दुई तिनचोटि सम्झाइदिनु होला। सो म दुई तिनचोटि आयो भने म पक्कै रिप्लाई गर्छु होइन। सो त्यही भएर दुई तिनचोटि सम्झाइदिनु होला। ओके, धेरै म्यासेज आउँछ, सो त्यो छुटिहाल्छ कि कुनै कुनै म्यासेज। ओके, सो त्यही। ओके, ल स्टार्ट गरौँ है। यो च्याप्टरको कन्सेप्ट क्लास आज गर्छौँ, एकदम डिटेलमा गर्छौँ। सो सबैजना एकदम ध्यान दिएर सुन्नुहोस् है। र आज कन्सेप्ट मात्रै गर्छौँ है। यहाँ हेर्नुहोस् है, नाममै के छ यो च्याप्टरको, common stock analysis and valuation. Valuation भनेको के हो त? भ्यालु गर्ने, कति यसको भ्यालु हुनुपर्छ होइन, यसको भ्यालु कति हुनुपर्छ त्यसको भ्यालुएसन गर्ने है। जस्तै कुनै पनि चिजको भ्यालुएसन गर्नु छ भनेपछि जग्गा जमिनहरूकै भ्यालुएसन गर्नु छ भने हामीले ठ्याक्क एक ठाउँमा लग्छौँ होइन, र यसको चाहिँ भ्यालु कति हुनुपर्छ या चलन चल्ती कसरी चलिरहेको छ त्यो अनुसार हामीले भ्यालु गर्छौँ। सो त्यो भ्यालुएसन ओके, कति एक्ज्याक्टली हुनुपर्छ, वरिपरि जति चलिरहेको छ त्यो अनुसार त कमसेकम हुनै पर्यो नि त। सो त्यो अनुसार हो है। कमन स्टक भनेको के हो त? तपाईँको इक्विटी सेयर्स है। कमन स्टक भनेको के हो त? इक्विटी सेयर्स, मालिकहरूले होल्ड गरेको सेयर्स। ओके, त्यसलाई भन्छ इक्विटी सेयर्स, इक्विटी होल्डरले होल्ड गरेको सेयर्स। एनालाइसिस भनेको भ्यालुएसन र एनालाइसिस त्यही। ओके, त्यसको डिटेलमा डिस्कसन गर्छौँ कमन स्टकको, इक्विटी सेयर्सहरूको है, मालिकहरूले होल्ड गरेको सेयर्सको डिटेलमा डिस्कसन गर्छौँ। अब यहाँ हेर्नुहोस् है, सबैजनाले पहिला एकदम चिन्तित थियो मान्छेहरू होइन, कुनै पनि कम्पनीको सेयर्सको प्राइस कति हुनुपर्छ है, कुनै पनि जस्तै इक्जाम्पलको लागि हाम्रो देशमै होइन, ब्याङ्किङ सेक्टर छ, माइक्रो फाइनान्स सेक्टर छ, फाइनान्स सेक्टर छ, इन्भेस्टमेन्ट सेक्टर छ, सेयर मार्केटमा। सो त्योहरूको सबैको सेयर्स प्राइस छुट्टै छुट्टै छ। सो एउटाको सेयर्स प्राइस कति हुनुपर्छ है, एउटाको सेयर्स प्राइस कति हुनुपर्छ, त्यसको भ्यालु कति हुनुपर्छ भनेर सबैजना चिन्तित थियो। सो त्यही चिन्ता गर्दा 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 मनन गर्दा गर्दा एउटा गोर्डन्स भन्ने मान्छे आयो होइन। गोर्डन्स ग्रोथ मोडल पनि भन्छ यसलाई र डिप डिस्काउन्ट मोडल पनि भन्छ यसलाई। ओके, सो सबै धेरै जसो मोडल भन्छ। सो त्यो गोर्डन्सले के गर्यो, चिन्ता गर्न थाल्यो, मनन गर्न थाल्यो होइन, चिन्ता गर्दै गर्दै मनन गर्न थाल्यो, एउटा उपाय निकाल्न थाल्यो है। सो गोर्डन्सले भन्यो कुनै पनि सामानको चाहिँ भ्यालु कति हुनुपर्छ त्यो डिपमा एनालाइसिस गर्न थाल्यो। त्यो गोर्डन्सले सोच्यो सोच्यो र गोर्डन्सले भन्यो कि कुनै पनि सामानको भ्यालु कति हुनुपर्छ त्योबाट आउन सक्ने फाइदा हामीलाई कति छ त्यही अनुसारको भ्यालुएसन गर्नु पर्यो, हो कि होइन? जस्तै कुनै पनि सामानको भ्यालुएसन कति गर्ने त, त्योबाट हामीले कति फाइदा लिन सक्छौँ फ्युचरमा, कमसेकम त्यति भ्यालु त हुनु पर्यो नि त होइन, कमसेकम त्यति भ्यालु हुनु पर्यो। जस्तै इक्जाम्पलको लागि मैले एउटा कार किनेँ होइन, इक्जाम्पलको लागि मैले एउटा कार किनेँ। अब यो कारबाट होइन मैले भाडामा लगाउनको लागि कार किनेँ, इक्जाम्पलको लागि भन्दैछु, मैले भाडामा लगाउनको लागि एउटा कार किनेँ, भाडामा लगाउँछु भनेर सोचेँ। अब यो कार 3 वर्षसम्म चल्न सक्छ मैले सोचेँ, 3 वर्षसम्म चल्ला, एकदम घिसीपिटी चलायो भने 3 वर्षसम्म चल्न सक्ला यो कार, इलेक्ट्रिक कार थियो होइन। ओके, सो त्यसपछि पहिलो वर्षमा 1 लाख कमाउन सक्छु यो कारबाट होइन, दोस्रो वर्ष मैले यो 2 लाख कमाउन सक्छु यो कारबाट होइन, तेस्रो वर्ष मैले 3 लाख कमाउन सक्छु यो कारबाट है। अब चौथो वर्षदेखि त यो कारै बिग्रिहाल्छ होइन, इक्जाम्पलको लागि। सो त्यही भएर यो कारको कमसेकम भ्यालुएसन हामीले कति गर्नुपर्छ, कमसेकम भ्यालुएसन होइन, या धेरैभन्दा धेरै या कमसेकम एउटा फेयर भ्यालु कति होला तपाईँहरूले भन्नुहोस् त। पहिलो वर्ष 1 लाख कमाइरहेको छन्, दोस्रो वर्ष 2 लाख, तेस्रो वर्ष 3 लाख। सो एउटा फेयर भ्यालुएसन कति होला? एउटा फेयर भ्यालुएसन भनेको यस 6 लाख होला होइन। तर यसमा प्रेजेन्ट भ्यालु हामीले क्या त्यो time value of money consider गरेको छैन भने चाहिँ 6 लाख होला एभरेजमा होइन।
6 लाख जति चाहिँ यसको भ्यालुएसन होला, होइन? हामीले अनुमान गर्दैछौँ कि 1 लाख कमाउन सकिन्छ, 2 लाख कमाउन सकिन्छ, 3 लाख कमाउन सकिन्छ, पहिलो, दोस्रो, तेस्रो भनेपछि आज र चौथो वर्षदेखि त यो फाल्टु नै भइहाल्छ। सो त्यही भएर यसको भ्यालुएसन कति गर्नुपर्छ त? यसको भ्यालुएसन भनेको मानौ इक्जाम्पलको लागि टाइम भ्यालु अफ मनी अहिले कन्सिडर नगर्यो भने चाहिँ मानौ, होइन, 6 लाख हुन्छ, होइन? 6 लाख हुन्छ। किन? किनकि यो कारबाट आउन सक्ने फाइदा भनेको 6 लाख जति छ। ओके, सो यसमा चाहिँ टाइम भ्यालु अफ मनी पनि कन्सिडर गरिन्छ। So time value of money कसरी कन्सिडर गरिन्छ? जस्तै इक्जाम्पलको लागि तपाईँको इन्ट्रेस्ट रेट, होइन, इन्ट्रेस्ट रेट यदि वर्षको 10% छ भनेपछि तपाईँले पहिलो वर्षमा 1 लाख कमाउनु हुन्छ भनेपछि त्यसको आजको भ्यालु कति हुन्छ? जिरोथ इयरको भ्यालु 1 lakh divided by 1 plus 10%, 0.10 है। किन? किनकि 10%ले घट्छ त्यो, होइन? यस एक वर्ष अगाडि त त्यो जस्तै इक्जाम्पलको लागि हामीसँग आज 100 रुपियाँ छ भनेपछि यो 10%को इन्ट्रेस्ट रेट लगायो भने एक वर्षपछि कति हुन्छ त? 110 रुपियाँ हुन्छ, हो कि होइन? सो यो 10% भनेको इन्ट्रेस्ट रेट हो है। So time value of money गर्दाखेरि चाहिँ पहिलो वर्ष 110 रुपियाँ कमायो भने यदि 10%को इन्ट्रेस्टले लगाएको थियो भने आज त्यसको भ्यालु कति हुन्छ? 100 रुपियाँ हुन्छ। त्यही कुरा त हो नि। हामीले कसै गरेको 110 डिभाइडेड बाई 1 प्लस 0.1 गरेर भन्नाले यसलाई 110 डिभाइडेड बाई 1.1 गरेर, होइन, 1.1 गरेर हो कि होइन? आजको भ्यालु एक वर्षपछि यदि 110 रुपियाँ छ, त्यसको आजको भ्यालु कति हुन्छ त? 100 रुपियाँ हुन्छ। कसै गरेको कुरा बुझ्नुभयो? टाइम भ्यालु अफ मनी त सबैलाई आउँछ नि त। आउँछ कि आउँदैन? टाइम भ्यालु अफ मनी आउँदैन भनेपछि म एउटा भिडियो पठाइदिन्छु टाइम भ्यालु अफ मनीको, एकदम डिटेलमा गराएको छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ, होइन? सो यो त आउँछ होला नि टाइम भ्यालु अफ मनी त, यसको कन्सेप्ट त कुरा बुझ्नुभयो? 110को आजको भ्यालु 100 रुपियाँ हुन्छ भनेर कसरी गरेको हो? यस, बुझ्नुभयो? डिभाइडेड बाई 1.1 किन गरेको हो? यो भनेको 110, यसलाई अझ इलाबोरेट गर्दाखेरि 110 डिभाइडेड बाई 1 प्लस के गरेको हो। 1 प्लस के भनेको यो डिस्काउन्ट रेट हो, के भनेको है, इक्वल टु 110 डिभाइडेड बाई 1 प्लस 0.10, 10%लाई 0.10 गरिन्छ है। सो त्यही भएर 110 डिभाइडेड बाई 1.1 भएको हो। ए, कुरा बुझ्नुभयो तपाईँहरूले? कोही बोलिराख्नु किन भएको छैन? भन्नुहोस् न, बुझेको छ भने बुझेको छ, छैन भने छैन भन्नुहोस्। किन कोही नबोलेको, चुप लाएर बस्नु भएको छ? बुझ्नु भएको छ? कमन एभ्रिबडी यार, यत्रो कराइरहेको छु, यस बोल्दै बोल्नुहुन्न तपाईँहरू त यार, बोर पारिदिनुहुन्छ है। म यहाँ इन्ट्रेस्टिङ पारामा पढाइरहेको हुन्छु, अब तपाईँहरू इन्ट्रेस्टिङ भयो भने मलाई पनि इन्ट्रेस्टिङ गर्न मन लाग्छ। बोल्दै बोलेन भने के मजा आयो त यार, होइन? ओके, सो बोल्ने, रमाइलो गर्ने, यहाँ पढ्न आएको होइन, बाध्य गर्न आएको होइन, रमाइलो गर्न आएको भनेर सम्झिनु होला। ओके, ठिक छ, फेरि एक्सप्लेन गरिदिन्छु। ओके, तर सबैजनाले बोल्न चाहिँ कम्पलसरी छ है, क्लास इन्टरेक्टिभ गर्नुपर्छ। यसरी बोरिङ पारामा बसेर चाहिँ रमाइलो हुँदैन है, तपाईँलाई पनि रमाइलो हुँदैन, मलाई पनि रमाइलो। नबुझेको कुरा सोध्नुहोस् है, म फेरि एक्सप्लेन गर्छु, फेरि अर्को तरिकाले एक्सप्लेन गर्छु। तपाईँले बोलेन भने म अगाडि गइहाल्छु है, छोडेर त्यो कन्सेप्ट ल बुझ्यो होला भन्ने अगाडि गइहाल्छु। ओके है, सो त्यही भएर ओके, र सकेसम्म एकदम डिटेलमा बुझ्न खोज्नु होला। केही नबुझेको छ भने चाहिँ सोध्नु होला, एउटै कुरा बुझेको कुरा चाहिँ फेरि घरिघरि नसोध्नु होला, सोध्न सकिन्छ भनेर है। ओके, कुरा बुझ्नुभयो होइन? परेसान गर्नको लागि चाहिँ नसोध्ने, यदि जिज्ञासा छ भने चाहिँ सोध्ने होइन, डिटेलमा जान सकिन्छ। जस्तै म फेरि भन्छु है, अर्को तरिकाले भन्छु। जस्तै आज तपाईँसँग 1000 रुपियाँ छ, आज तपाईँसँग 1000 रुपियाँ छ होइन। अब यो 1000 रुपियाँ तपाईँले के सोच्नुभयो त होइन? हामीले धेरै जसो अब युट्युबहरूमा त अहिले धेरै आइरहेको हुन्छ नि त, यदि तपाईँले चाहिँ आफ्नो पैसा इन्भेस्टमेन्ट गरेन भने चाहिँ तपाईँ घाटामा हुनुहुन्छ, किनकि आज जुन सामान महँगाई त बढिरहेको छ हरेक वर्ष। सो मानौ पुरै एक वर्षमा 10%को महँगाई बढिरहेको छ, इन्फ्लेसन बढिरहेको छ होइन, महँगाई। जस्तै इक्जाम्पलको लागि 20 वर्षमा 1000मा एक आना जग्गा आउँथ्यो, अहिले आउँछ त 1000मा? 1000मा एक प्लेट राम्रो खाना पनि पाइँदैन होइन, र एक प्लेट त खाना पाइन्छ तर दुई तिनजनाको लागि होइन। ओके, सो त्यही भएर 1000मा 20 वर्ष अगाडि, 25 वर्ष, 20 वर्ष नभनौँ 30 वर्ष अगाडि एक आना जग्गा आउँथ्यो, गाउँ गाउँ या ठिकै ठाउँमा पनि भनौँ, काठमाडौँको त नभनौँ, तर ठिक ठाउँमा एक आना जग्गा आइहाल्थ्यो 1000मा है। तर अहिले आउँदैन त्यो कुरा है। सो त्यही भएर हामीले त सोचेको छौँ ए पैसा त कतै इन्भेस्ट गर्नुपर्छ, क्यासमा त होल्ड गर्नु हुँदैन। त्यही भएर तपाईँसँग 1000 रुपियाँ थियो, तपाईँले के भन्नुभयो, बरु महँगाई 10%ले बढिरहेको छ, म यो फिक्स डिपोजिट गरिदिन्छु है, एफडी गरिदिन्छु 10%ले। सो महँगाई अनुसार मेरो पैसा चाहिँ म्याच भइहाल्छ, किनकि आज जुन सामान तपाईँले 1000मा पाइराख्नु भएको छ त्यो एक वर्षपछि 1000मा पाउनुहुन्छ त? पाउनुहुन्न, महँगाई बढेर त्यो 1000 1100 भइहाल्छ होइन।
जुन सामान आज 1000मा पाउनु भएको छ, 1100 भइहाल्छ। जुन खाना तपाईँले 500मा अहिले पाइराख्नु भएको छ, त्यो 4-5 वर्षपछि 1500 भयो हुन सक्छ। ओके, सो त्यही भएर तपाईँले त्यही 500 राखेर म 5 वर्षपछि खान्छु भन्यो भने तपाईँको भ्यालु घटिहाल्छ, त्यो 500मा पाउनुहुन्न, होइन? ओके, सो त्यही भएर तपाईँले भन्नुभयो कि म बरु इन्भेस्टमेन्ट गर्छु, होइन, लगानी गर्छु, त्यो अनुसार त मेरो पैसाको भ्यालु पनि बढ्छ। दराजमा राख्यो भने त जति छ त्यति नै रहन्छ, बढ्दैन। तर एक वर्षपछि महँगाई त बढिरहेको छ, इन्फ्लेसन त ट्रु छ, होइन, महँगाई बढिरहेको छ। त्यही भएर चाहिँ तपाईँले के भन्नुभयो, बरु 10%ले इन्भेस्ट गर्छु म, होइन? सो 1000 इन्टु 1 इन्टु 1 प्लस के गरौँ, होइन? एक वर्षपछि तपाईँले कति पाउनुहुन्छ? एक वर्षपछि कति पाउनुहुन्छ? 1000 तपाईँले आज इन्भेस्टमेन्ट गर्नुभयो, इन्ट्रेस्ट रेट भनेको के भनेको 10% छ भनेपछि 1000 इन्टु 1 प्लस 0.1, 10%लाई 0.1 भन्न सकिन्छ, यस। सो एक वर्षपछि कति पाउनुहुन्छ? फेरि यसैलाई अर्को तरिका इन्टु 1.1 डाइरेक्टली गरिदिएँ, होइन? एक वर्षपछि तपाईँले 1100 पाउनुहुन्छ, हो, एकदम सही कुरा भन्नुभयो। एक वर्षपछि 1100 पाउनुहुन्छ, यस, 10%को इन्ट्रेस्ट गर्यो भने धेरै राम्रो। अब यही कुरा तपाईँले दोस्रो वर्ष, होइन, फेरि तपाईँले 10%ले 11,000 लगाउनु भयो, फेरि 10%ले, होइन, भनेपछि दोस्रो वर्ष कति पाउनुहुन्छ? 1100 इन्टु 1.1, 1100 इन्टु 1.1 गऱ्यो भने फेरि दोस्रो वर्ष कति पाउनुहुन्छ? 2 वर्षपछि, 2 वर्षपछि कति पाउनुहुन्छ? 1100 इन्टु 1.1, किनकि पहिलो वर्ष 1100 भयो, फेरि 10%ले इन्ट्रेस्ट, फेरि 10%ले लगानी गर्यो नि, यस, 1221 पाउनुहुन्छ। धेरै राम्रो, 1221 पाउनुहुन्छ, यस, एकदम। अब यहीँ रुकम है, टाइम भ्यालु अफ मनी म तपाईँलाई सिकाउँदैछु, किनकि यो च्याप्टरमा काम लाग्छ। बिना टाइम भ्यालु अफ मनी यो च्याप्टर धेरै गाह्रो छ। ओके, सो त्यही भएर र रियल कुरा छ है यो। अब तपाईँले हेर्नुहोस् है, यो पहिलो वर्ष फर्स्ट इयर थियो, यो थियो सेकेन्ड इयर है। अब तपाईँले फर्स्ट इयरको तपाईँलाई डाटा के दिएको छ? तपाईँसँग पहिलो वर्ष यति छ, दोस्रो वर्ष यति छ, भनेपछि जिरोथ इयरमा कति थियो तपाईँलाई सोध्छ। अहिले हामीले के गर्यौँ, जिरोथ इयरको पैसा पहिला थाहा थियो 1000 थियो, भनेपछि इन्ट्रेस्ट रेट तपाईँले यो 10% दिएको थियो र पहिलो वर्षको निकाल्यौँ, होइन? त्यसपछि पहिलो वर्षको थाहा थियो, दोस्रो वर्षको पनि निकाल्यौँ। यस, अहिले यही गरेको। तपाईँलाई क्वेसनमा के भनेको हुन्छ, तपाईँसँग पहिलो वर्ष यति थियो, जिरोथ इयरमा कति हुन्छ? तपाईँसँग दोस्रो वर्षमा यति छ, जिरोथ इयरमा कति हुन्छ? सो निकाल्न सक्नुहुन्छ तपाईँहरूले? तपाईँहरूले निकाल्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ कि नै? यदि पहिलो वर्ष 1100 छ, इन्ट्रेस्ट रेट 10% छ भनेपछि जिरोथ इयरमा यो पिरियडमा कति होला? यो पिरियडमा कति होला भन्नुहोस् त? यो पिरियडमा कति होला? यो पिरियडमा जिरोथ इयरमा कसरी? 1000 होला। एकदम सही कुरा भन्नुभयो, 1000 होला। तर निकाल्नु भयो कसरी? यहाँ हेरेर चाहिँ फेरि ननिकाल्नु होला है, यहाँ हेरेर चाहिँ यो डाटा दिएकै छैन भनेर सोच्नु होला। कसरी निकाल्नुहुन्छ सर? एकदम सिम्पल छ। यस, एकदम सही भन्नुभयो प्रेम भाइ। यस, डिभाइड गरेर निकाल्ने एकदम है। पूजाजीले भन्नु, यही त इक्जाम्पल गर्दैछु। पूजाजी ध्यान ध्यान ध्यान, यही इक्जाम्पल हो। ओके, एउटा इक्जाम्पल होइन, यही इक्जाम्पल हो। ओके, सो यहाँ हेर्नुहोस्, एकदम सही भन्नु, डिभाइड बाई 1.1 गर्ने। हामीले यो 1000 1100मा कसरी पुर्यायौँ? इन्टु 1.1 गरेर पुर्याएको हो। यही 1100लाई हामीले 1100 डिभाइडेड बाई 1.1 गर्यो भने के 1000 आइहाल्छ? 1000 आउँछ हो कि होइन? 1000 आउँछ कि आउँदैन? किन डिभाइड बाई 1.1 गरेको? किनकि यो 1000 हामीले एक वर्षपछि निकाल्दाखेरि इन्टु 1.10%ले बढ्छ भनेको थियौँ, होइन? अब यहाँ हेर्नुहोस्, हामीलाई यो 1100 दिएको छ भनेपछि एक वर्ष अगाडि कति हुन्छ त? यो 1100 भनेको इन्टु 1.1 गरेर आएको छ भनेपछि यसैलाई डिभाइड 1.1 गरिदियो भने यो वर्षको आइहाल्छ, हो कि होइन? सिम्पल कुरा छ। अब यो दोस्रो वर्षको निकाल्नुहोस् है। दोस्रो वर्ष 1221 छ भनेपछि पहिलो वर्ष कति हुन्छ? पहिलो वर्ष कति हुन्छ? पहिलो वर्ष कति हुन्छ? या एक वर्ष अगाडि भनौँ, यो दोस्रो वर्ष 1221 छ भनेपछि एक वर्ष अगाडि कति हुन्छ? एक वर्ष अगाडि कति हुन्छ? 1221, होइन? एक वर्ष अगाडि कति हुन्छ? एकैछिन, 1221 डिभाइडेड बाई 1.1 गर्यो भने यो 1100 आइहाल्छ, हो कि होइन? यो आइहाल्छ। यस, ए 1210 हो, 1221 कसले भन्यो यार? 1100 इन्टु 1.1 1210 हो। ओहो, 1210 हो। ओहो, सरी सरी, 1210। को नालायकले भन्यो 1221? यस है, अन्जिलजीले भन्नुभएछ।
ओके, ठिक छ, केही छैन। ओके, हुन्छ कहिलेकाहीँ, ठिक छ, केही छैन है। ओके, केही खाए साएर त आउनु भएको छैन कुनै नसा ससा कसैले होइन? कहिलेकाहीँ नसा ससा गऱ्यो भने देखिएको केही हुन्छ तर भनाइ केही हाल्छ। ओके, ठिक छ, धेरै राम्रो। ओके, होइन भने ठिक छ है। यो जिस्किरहेको हुन्छ है, फेरि माइन्ड नगर्नु होला, सर तपाईँलाई यस्तो लाग्छु म भनेर फेरि होइन। ओके, यस थोरै चढाएर आएको छ हामीले, धेरै राम्रो। ओके, तपाईँ जस्तै स्टुडेन्ट चाहिएको थियो, क्लासमा त आइहाल्नु भयो, इक्जाममा चढाएर नजानु होला होइन। ओके, सो त्यसपछि यहाँ 1210 डिभाइड बाई 1.1 गऱ्यो भने 1100 आइहाल्छ। यस, ओके, विदाउट क्यालकुलेटर भने ओके ठिक छ है। सो इक्जाममा चाहिँ बिना क्यालकुलेटरको क्यालकुलेट नगर्नु होला, यति चाहिँ थाहा पाइयो होइन। सो यस 1100 आइहाल्छ। अब फेरि 1100 डिभाइड बाई 1.1 गऱ्यो भने कति आइहाल्छ त? 1000 आइहाल्छ होइन। भनेपछि हामीले दोस्रो इयरको पहिलो दोस्रो इयरको लागि जिरो इयरमा ल्याउनु छ भने हामीले के गरेको छौँ? 1210 डिभाइडेड बाई 1.1 फेरि इन्टु 1.1, दुईचोटि 1.1ले डिभाइड गरेको हो, हो कि होइन? कमन एभ्रिबडी, हो कि होइन? यदि दोस्रो इयरको 1210 छ भनेपछि हामीले दुईचोटि 1.1ले डिभाइड गर्यो भने जिरो इयरको आइहाल्छ। यही हो टाइम भ्यालु अफ मनी भनेको। ओके, यो भनेको प्रेजेन्ट भ्यालु हो है, यो 1000 भनेको प्रेजेन्ट भ्यालु हो, यो 1100 भनेको future value of first year, यो 1210 भनेको future value of second year है, future value of second year. अब तपाईँले फ्युचर भ्यालु दिएको छ भने पहिलो वर्षको प्रेजेन्ट भ्यालु पनि निकाल्न सकियो, जिरो इयरको प्रेजेन्ट भ्यालु पनि निकाल्न सकियो। के सबैले यस्तो गर्न सक्नुहुन्छ? यस, 1.21 पनि गर्न सकिन्छ, तर 1.21 गर्न भन्दा पनि 1.1 इन्टु 1.1, 1.1, यस 1.21 पनि गर्न सकिन्छ, तर यो तरिकाले बढी बुझ्यो। मैले 1.21 गरेको भए तपाईँहरूले बुझ्नुहुन्थेन होला, तर मैले के भने 1.1 1.1 दुईचोटि डिभाइड गर्नुहुन्छ। किन? किनकि एकचोटि यहाँ भयो, एकचोटि यहाँ भयो, दुईचोटि डिभाइड गर्यो भने यसरी सजिलो बुझिन्छ। ओके, र यो त 1.1 इन्टु 1.1 गऱ्यो भने 1.21 त भइ नै हाल्यो होइन। ओके, यस है, यस क्यालकुलेटर युज गर्नु होला इक्जाममा चाहिँ होइन, किनकि अब मैले आफैले पनि दिमागमा क्यालकुलेसन गर्ने कति मिस्टेक भइहाल्छ। ओके, सो क्यालकुलेटर युज गर्यो भने किनकि धेरै स्ट्रेस हुन्छ नि त इक्जाम टाइममा, झन् बढी स्ट्रेस हुन्छ, सो त्यही भएर चाहिँ क्यालकुलेटर युज गर्ने पनि बेटर हुन्छ। ओके, सो यो टाइम भ्यालु अफ मनी यति कुरा चाहिँ बुझ्नुभयो, यति कुरा बुझ्यो भने यो च्याप्टर सजिलो भइहाल्छ धेरै है। ओके, धेरै राम्रो। अब यति कुरा बुझ्नुभयो, यस सबैजनाले यति कुरा बुझ्नुभयो भनेपछि धेरै राम्रो। अब अगाडि म केही कुरा बताउँछु है। सो कुनै पनि सेयर्सको भ्यालुएसन कसरी गरिन्छ, कुनै पनि सेयर्सको या कुनै पनि चिज, दुनियाँमा कुनै पनि चिज छ, अन्जिलजी ओके, विदेश केही छैन, ठिक छ, ओके है। तर क्यालकुलेटर चाहिँ राख्नु होला, किनकि हात क्यालकुलेटरमा गऱ्यो भने फास्ट फास्ट चल्छ, इक्जाममा पनि काम लाग्छ। ओके, सो यहाँ हेर्नुहोस्, सेयर्सको भ्यालुएसन कसरी गरिन्छ या कुनै पनि चिजको भ्यालुएसन कसरी गरिन्छ हेर्नुहोस् है। भर्खरै हामीले के गर्यौँ, कुनै पनि चिजको भ्यालुएसन कसरी गरिन्छ, कुनै एउटा सामान, त्यो सामानबाट चाहिँ फ्युचरमा आउने बेनिफिट कति छ है, त्यो सबैको हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ। ओके, फ्युचरमा आउने बेनिफिट कति छ त्यो सबैको प्रेजेन्ट भ्यालु निकाल्यो भने त्यही हो त्यो सेयर्सको प्राइस है। जस्तै इक्जाम्पलको लागि यो ए नम्बर ए सेयर्स छ है, ए सेयर्स छ भनेपछि हामीले पहिलो वर्ष यो सेयर्सबाट 100 रुपियाँ पाउँछौँ, दोस्रो वर्ष 200 रुपियाँ पाउँछौँ, तेस्रो वर्ष 300 रुपियाँ पाउँछौँ, चौथो वर्ष 400 रुपियाँ पाउँछौँ, भनेपछि पाँचौँ वर्षदेखि अब पाउँदैनौँ भनौँ। भनेपछि यसको भ्यालुएसन हामीले कसरी गर्छौँ, यो सबैको प्रेजेन्ट भ्यालु निकालिदिन्छौँ, जिरो इयरको प्राइस है, प्रेजेन्ट भ्यालु निकालिदिन्छौँ। सो यही मानव इक्जाम्पलको लागि जति हुन्छ प्रेजेन्ट भ्यालु निकाल्यो भने सो यही यसको भ्यालुएसन भइहाल्छ, यही यसको प्राइस भइहाल्छ। कुरा बुझ्नुभयो? कुनै पनि सेयर्सको कुनै पनि सामानको भ्यालुएसन भनेको यसै नै निकालिन्छ, त्योबाट आउने बेनिफिट कति छ फ्युचरमा र त्यो सबैको प्रेजेन्ट भ्यालु। कुरा यति बुझ्नुभयो, कुरा यति बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् है, यति बुझ्नुभयो भने ठिक छ। गोर्डन्सले के भन्छ है, गोर्डन्सले एउटा फर्मुला निकाल्यो है। गोर्डन्सले के भन्यो, गोर्डन्सले के भन्यो, गोर्डन्स भनेको एउटा साइन्टिस्ट भनौँ न होइन। सो यसले के भन्यो, यो सेयर्सको भ्यालुएसन कसरी गरिन्छ, P0 भनेको जिरो इयरमा सेयर्सको प्राइस है। सेयर्सको भ्यालुएसन कसरी गरिन्छ, यदि हामीले एक्सपेक्टेड डिभिडेन्ड कति छ, पहिलो वर्ष डिभिडेन्ड कति छ, ओके, पहिलो वर्ष डिभिडेन्ड हामीले कति पाउँछौँ, यो भनेको पहिलो वर्षको डिभिडेन्डलाई हामीले D1 भन्छौँ, जिरो इयरको डिभिडेन्डलाई D0 भन्छौँ, पहिलो वर्षको डिभिडेन्डलाई एक्सपेक्टेड हुन्छ, सो त्यही भएर D1 भन्छौँ है। सो पहिलो वर्षको डिभिडेन्ड भनेको कति छ, र ग्रोथ रेट भनेको कन्स्ट्यान्ट कति छ, कन्स्ट्यान्ट ग्रोथ रेट भन्नुहोस् है, किनकि यो गोर्डन्सले एउटा अजम्सन, दुईटा अजम्सन युज गर्छ। एजम्सन के के छ गोर्डन्सको? अजम्सन भनेको ग्रोथ रेट भनेको कम्पनीको त ग्रोथ रेट त हुन्छ होइन, कम्पनीको त ग्रोथ रेट नभयो भने के को कम्पनी होइन, ग्रोथ गर्नु पर्यो नि त। कम्पनी भएपछि बिजनेस गरिरहेछ भने ग्रो गर्नु पर्यो है। जसरी इन्फ्लेसन बढिरहेको छ त्यसरी नै कम्पनी ग्रो गर्यो भने पो मजा, ग्रो नगर्यो भने के मजा। सो त्यही भएर ग्रोथ रेट भनेको एउटा कन्सट्यान्ट हुन्छ, सेम रहन्छ ग्रोथ रेट है। एजम्सन छ यो है, यसले चाहिँ यो फर्मुलामा एज्युम गरेको छ, नत्र यो एजम्सन राखेन भने फर्मुला नै कम्प्लिट हुँदैन या मिस्टेक भइहाल्छ होइन। सो त्यही भएर गोर्डन्सले भन्छ एउटा ग्रोथ रेट कन्सट्यान्ट हुनु पर्यो होइन। यदि पहिलो वर्ष 5%ले कम्पनी बढिरहेको छ भनेपछि दोस्रो वर्ष पनि 5%ले बढ्नु पर्यो, तेस्रो वर्ष पनि 5%ले बढ्नु पर्यो, चौथो वर्ष पनि 5%ले, 100 वर्ष पनि 5%, 200 वर्ष, 1000 वर्ष, 5000 वर्ष 5-5%ले बढ्दै जानु पर्यो। Okay, so growth rate constant हुनु पर्यो एजम्सन यो फर्मुलाको लागि। र अर्को भनेको कस्ट अफ सेक्युरिटिज या हाम्रो एक्सपेक्टेड जति रिक्वायर्ड रेट अफ रिटर्न छ, केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न है, रिक्वायर्ड रेट अफ रिटर्न यो भनेको मार्केटको रेट है, मार्केटको expected required rate of return यो भनेको ग्रोथभन्दा बढी हुनु पर्यो। Okay, so required rate of return will be more than growth, एउटा यो एजम्सन हुन्छ। रिक्वायर्ड रेट अफ रिटर्न भनेको मार्केटमा जस्तै इक्जाम्पलको लागि मसँग दुईटा अप्सन छ, कि त म यो 1000 रुपियाँ भनेको फिक्स डिपोजिटमा लगाउन सक्छु होइन, कि त यो सेयर मार्केटमा लगाउन सक्छु। फिक्स डिपोजिटमा मलाई 10% आइरहेको छ भने अभियसली कमसे कम म यो सेयर मार्केटमा फिक्स डिपोजिटमा त बिना कुनै रिस्कको आइरहेको छ। सो त्यही भएर अभियसली कमसे कम रिटर्नमा सेयर मार्केटमा लगायो भने कति खोज्छु त, कमसे कम 10% चाहिँ खोज्छु, त्योभन्दा बढी त आउन भए धेरै राम्रो, तर कमसे कम 10% चाहिँ हुनु पर्यो, किनकि म अरू अप्सन पनि थियो होइन जसमा म 10% मजाले कमाइरहेको थिएँ। ओके, सो त्यसैलाई भन्छ मार्केटको रिटर्नलाई रिक्वायर्ड रेट अफ रिटर्न। यति कुरा बुझ्नुभयो। सो यहाँ हेर्नुहोस् है, गोर्डन्सको एउटा फर्मुला छ D1 divided by KS minus G है, D1 divided by KS minus 1 G। यो D1 भनेको के हो त? D1 भनेको expected rate of return first इयरको dividend है, फर्स्ट इयरको डिभिडेन्ड। र यसमा चाहिँ किनकि D1 कसरी निकालिन्छ, D1 is equal to D0 into 1 plus G है। ग्रोथ जोड्यो भने अनि पो एक्सपेक्टेड रिटर्न हुन्छ नि त। अहिले कति दिएको छ होइन D0, र यसमा ग्रोथ जोड्यो भने D1 आइहाल्छ। ओके, सो त्यही भएर यो भइहाल्छ एक्सपेक्टेड डिभिडेन्ड है, फर्स्ट इयरको dividend. So D1 divided by KS minus G गर्यो भने यो गोर्डन्स अनुसार चाहिँ यो सेयर्सको एउटा प्राइस हुन्छ। यसले के भनेको छ यो फर्मुलाले, एक्सपेक्टेड डिभिडेन्ड कति छ, D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड, हामीसँग आउने डिभिडेन्ड है। जस्तै यो D1 divide by KS minus G गर्दाखेरि KS minus G growth rate यदि 5% छ, केएस भनेको हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न यदि 12% छ भनेपछि डिभाइडेड बाई 7% गर्नुपर्ने हुन्छ होइन। सो 7% आइहाल्छ, त्यही भएर यो पर्पेचुअल रिटर्न भइहाल्छ कि है, हामीले फ्युचरसम्म अनन्त पिरियडसम्म आउने रिटर्न है, यो 7 डिभाइडेड बाई 7% गऱ्यो भने त्यो प्रेजेन्ट भ्यालु अनन्त पिरियडसम्मको आउने रिटर्न भनेको यो डिभाइड बाई 7% गऱ्यो भने आइहाल्छ। भन्नाले सर्टकटमा मैले के भन्न खोजेको भनेपछि यो formula P0 equal to D1 divide by KS minus जीले के भन्छ, यो सेयर्सबाट जति पनि फ्युचरमा आउन सक्ने बेनिफिट छ, सेयर्सबाट आउने बेनिफिट भनेको के हो, डिभिडेन्ट हो। सो फ्युचरमा जति पनि डिभिडेन्ट आउन सक्छ ग्रोथ जोडेर त्यसको प्रेजेन्ट भ्यालु भनेको यो P0 हो है। जस्तै इक्जाम्पलको है सर, ग्रोथ रेट त सेम नहुन पनि सक्छ होइन, फर्स्ट इयर छुट्टै होला, सेकेन्ड इयर छुट्टै होला, फोर्थ इयर छुट्टै होला, तर त्यो पिरियड भनेको सानो हुन्छ कुनै पनि कम्पनीको लागि। जस्तै पहिलो वर्ष खुल्यो, एकदम चलन चल्ती बढ्यो, त्यसपछि 20%को ग्रोथ रेट पहिलो वर्ष, दोस्रो वर्ष 10%को ग्रोथ रेट, तेस्रो वर्ष 8%को ग्रोथ रेट, चौथो वर्षदेखि यदि 5-5%को ग्रोथ रेट कन्टिन्यू भएको छ भनेपछि त्यस्तो बेला हामीले यो P3 निकाल्छौँ। P3 D4देखि कमन थियो होइन, D4देखि ग्रोथ रेट सेम थियो भनेपछि D4 divide by KS minus G गर्छौँ। ओके, यो ग्रोथ रेट भनेको कन्सट्यान्ट हुनुपर्छ, चेन्ज हुनु हुँदैन। र त्यसपछि यो D1 D2 D3 को के गर्छौँ, D1 D2 D3 को सबैको प्रेजेन्ट भ्यालु निकाल्छौँ। सर कसरी, 1 plus K to the power 1, 1 plus K to the power 2, 1 plus K to the power 3 होइन। र त्यसपछि यो P3 को फर्मुला आएकै छ, P3 को प्राइस आइसक्यो, थर्ड इयरको इन्डमा प्राइस कति हुन्छ भनेर। So P3 divided by 1 plus K to the power 3, 3 वर्षको लागि। यो सबै भनेको प्रेजेन्ट भ्यालु गरेको है। P1लाई 0th इयरमा प्रेजेन्ट भ्यालु ल्याएको 1 डिभाइड बाई के गरेर, 1 प्लस के गरेर। यो D2लाई प्रेजेन्ट भ्यालुमा 0th इयरमा ल्याएको हो 1 plus K to the power 2 गरेर होइन। यो D3लाई प्रेजेन्ट भ्यालुमा ल्याएको हो 1 plus K to the power 3 गरेर र यो P3लाई जिरो इयरमा ल्याएको 1 plus K to the power 3 गरेर। ओके, कुरा बुझ्नुभयो? बुझिराख्नु भएको छ? कुरा बुझिराख्नु भएको छ? ओके, धेरै राम्रो कुरा बुझिराख्नु भएको छ। क्वेसन गर्यो भने झन् बबाल बुझिन्छ। ओके, यही यस बुझ्दैछौ। क्वेसन झन् गर्नुभयो भने हामीले यो फर्मुलाहरू रट्ने नै होइन, होइन? हामीले हाम्रो क्लासमा चाहिँ के गर्छौँ, एकदम डिटेलमा कन्सेप्ट गराउँछौँ र जुन कुरा भइरहेको छ एक्चुअलमा है, त्यो कुरा चाहिँ ठ्याक्क रिलेट गर्छौँ। ओके, सो त्यो कुरा चाहिँ तपाईँले रिलेट गर्न सक्नुपर्छ है। ओके, र यो क्वेसन अनुसार झन् मजाले बुझिन्छ, क्वेसन कुनै गऱ्यो भने झन् मजाले बुझिन्छ। सो यो P0 भनेको यदि यहाँबाट हेर्नुहोस् है, यो फर्मुला इम्पोर्टेन्ट छ। सो यदि तपाईँलाई यो P0 सोधेको छ भने यति फर्मुला लगाउने, तर यदि तपाईँलाई के सोधेको छ भने यही फर्मुला उल्टाएर मुटाएर चाहिँ तपाईँले जस्तै इक्जाम्पलको लागि यो P0 दिएको छ, D1 पनि दिएको छ, जी पनि दिएको छ, केएस सोधिएको छ भनेपछि हामीले यही फर्मुलालाई उल्टो कसरी गर्न सक्छौँ त? यो KS minus G is equal to D1 divided by P0। यही फर्मुलालाई यो केएस माइनस जी यता गयो, P0 भनेको यता आयो। यति गर्न सकिन्छ? यति गर्न सकिन्छ? यो फर्मुलालाई गर्न सकिन्छ कि नै? Yes, KS minus G is equal to D1 divided by P0 गर्न सकिन्छ मजाले? यस, गर्न सकिन्छ। अब यसैलाई KS is equal to D1 divided by P0 plus G पनि गर्न सकिन्छ, हो कि होइन? यसैलाई है, त्यही भएर यो फर्मुला उल्टाए मुटाएर गर्न सकिन्छ। यदि तपाईँलाई P0 सोधेको छ भनेपछि यो वाला फर्मुला बेस्ट हुन्छ, होइन? तर यदि तपाईँलाई के सोधेको छ, रिक्वायर्ड रेट अफ रिटर्न सोधेको छ, बाँकी डाटा दिएको छ भनेपछि यो फर्मुला लगाउने, एउटै फर्मुला हो होइन, उल्टो पुल्टो गरेको। ओके है, त्यसपछि अगाडि हेरौँ, यो फर्मुला बुझियो। अब अगाडि हेरौँ है, तपाईँको प्राइस अर्निङ रेसियो है। प्राइस अर्निङ रेसियो भनेको पिई रेसियो भनेको के हो? Any one idea? PE ratio भनेको के हो? PE ratio, price earning ratio, price earning रेसियोको। Okay, सबैजना यतातिर ध्यान दिनुहोस्। हामीले अब युट्युबहरूमा कुनै पनि सेयर्समा यदि पैसा लगाउनुहुन्छ भने प्रफिट या अर्निङ, ओके, कुनै पनि सेयर्समा पैसा लगाउनुहुन्छ भने पिई रेसियो हेर्न धेरै जरुरी हुन्छ होइन, profit to earning. Yes, okay, यहाँ हेर्नुहोस् है, हामीले यस प्राइस टु अर्निङ होइन, यहाँ हेर्नुहोस्, हामीले सेयर मार्केटमा यदि पैसा लगाउँछ भने कुनै पनि सेयर्सको पिई रेसियो हेर्न बहुत जरुरी हुन्छ। किन जरुरी हुन्छ म भन्छु है। Price earning ratio, PE ratio भनेको सर्टकटमा यसलाई पिई रेसियो भनिन्छ, लङ कटमा प्राइस अर्निङ रेसियो है। सो प्राइस अर्निङ रेसियोको मिनिङ के हो? तपाईँको मानव इक्जाम्पलको लागि यो कम्पनीको प्राइस भनेको 200 चलिरहेको छ र वर्षमा यो कम्पनीले 10 रुपियाँ कमाइरहेको छ है। एउटा सेयर्समा एउटा अर्निङ पर सेयर्स भनेको 10 रुपिस छ र यसको प्राइस भनेको 200 रुपियाँ चलिरहेको छ भनेपछि यो 10-10 रुपियाँ हामीले वर्षमा कमायो भने यो 200सम्म पुग्नको लागि कति वर्ष लाग्छ भन्नुहोस् त? यो 200मा हामीले आज सेयर्स किन्छौँ, यो 200 तिरेर आज एउटा सेयर्स किन्छौँ र यो सेयर्समा हामीलाई 10-10 रुपियाँ कमाइरहेको छ हरेक वर्ष भनेपछि यो 200 कमाउनको लागि 20 वर्ष लाग्छ। एकदम सही भन्नुभयो, 20 टाइम्स होइन, भनेपछि 20 चोटि यो 10-10 रुपियाँ हामीले कमाउनु पर्छ। सो प्राइस अर्निङ रेसियो भनेको के हो? यो अर्निङको कम्पेरिजनमा तपाईँको प्राइस कति गुणा बढी महँगो छ या कति वर्ष लाग्छ तपाईँले तिरेको प्राइस कमाउनको लागि। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कति वर्ष लाग्छ या कति टाइम्स महँगो छ तपाईँको अर्निङको कम्पेरिजनमा प्राइस भनेको कति टाइम्स महँगो छ? कुरा बुझ्नुभयो? सो यो जति कम त्यति राम्रो कि जति बढी त्यति राम्रो? जति कम त्यति राम्रो कि जति बढी त्यति राम्रो? सृजलजीले भन्नुभयो जति बढी त्यति राम्रो। कसरी बढी राम्रो? कसरी? यो बढी जति यहाँ 30 टाइम्स भयो भने 30 वर्ष लाग्छ, 20 टाइम्स भयो भने 20 वर्ष लाग्छ। 30 वर्ष त्यो कुर्नुहुन्छ कि 20 वर्ष कुर्नुहुन्छ, कुन राम्रो तपाईँको लागि? दिलीपजीले भयो, अब यहाँ दिलीपजी यहाँ बिचको एन्सर दिनु, ठिकै भएको राम्रो सर। ठिकै कस्तोलाई ठिकै? ठिकै भनेको कस्तोलाई ठिकै हो? यहाँ नेता जस्तो एन्सर चाहिँ नदिनुहोस्, कि त बढी कि कम भन्नुहोस्। ठिकै यो कस्तो एन्सर हो भाइ? अचम्म छ यार, ठिकै भएको राम्रो छ, यो कस्तो ठिकै हो? यहाँ नेता यो यस्तो एन्सर नदिने है। यसमा यो जति कम त्यति राम्रो। ओके है, यो जति कम त्यति राम्रो। किन? किनकि यहाँ हेर्नुहोस् है, इपी रेसियो भनेको के हो त? भर्खरै मैले के भने, अर्निङ पर सेयर्स भने, ए सरी, पिई रेसियो भनेको के हो त? यो जस्तै यो 20 टाइम्स छ भनेपछि यसको मिनिङ के हो? यो हामीले जति एक वर्षमा कमाइरहेको छौँ, जति तिरेर यो जस्तै 200 रुपियाँ तिरेर एउटा यो सेयर्स लिएको छौँ भनेपछि यो हरेक वर्ष 10-10 रुपियाँ कमायो भने 20 साल लाग्छ हामीलाई तिरेको पैसा कमाउनको लागि। कुरा बुझ्नुभयो? तर यो मानौ इक्जाम्पलको लागि 5 टाइम्स मात्रै छ, इक्जाम्पलको लागि भनेको भनेपछि 5 टाइम्स मात्र छ भने हामीले कति वर्ष लाग्यो तिरेको पैसा कमाउनुको लागि? कति वर्ष लाग्यो 5 टाइम्स मात्रै छ भने? अर्को तरिकाले सोच्दाखेरि 5 टाइम्स छ भनेपछि कति वर्ष? 5 वर्ष मात्रै लाग्यो भनेपछि 20 वर्ष कुर्न राम्रो कि 5 वर्ष कुर्न राम्रो? 20 वर्ष कुर्न राम्रो कि 5 वर्ष कुर्न राम्रो? 5 वर्ष कुर्न राम्रो, एकदम सही भन्नुभयो होइन। यदि यो 1 टाइम्स मात्र भएको भए, जस्तै अर्निङ पनि 10 रुपियाँ कमाइरहेको छ एक, यस्तो त कहिले पनि हुँदैन होइन, तर पनि इक्जाम्पलको लागि अर्निङ पनि 10 रुपियाँ छ, प्राइस पनि 10 रुपियाँ छ भनेपछि एक वर्ष मात्र 100%को रिटर्न हो त्यो। ओके, सो त्यही भएर एक वर्ष मात्र, त्यो एक वर्ष राम्रो होइन। सो जति कम त्यति राम्रो। ओके, जति कम त्यति राम्रो। कुरा बुझ्नुभयो किन त्यति जति कम त्यति राम्रो? सेयर कम्पनीको इपिएस धेरै भएको राम्रो भन्थ्यो, इपिएस धेरै भएको राम्रो, एकदम सही हो। तर यो भनेको इपिएस होइन, पिई रेसियो हो। यो भनेको इपिएस होइन, पिई रेसियो हो। Price divided by earning per shares, price divided by EPS. Okay, EPS भनेको त जति धेरै त्यति राम्रो। अभियसली अर्निङ पर सेयर्स जति धेरै, एउटा सेयर्समा जति धेरै कमाइरहेको छ त्यति हामीलाई बेनिफिट हुन्छ, हो कि होइन? यो इपिएस होइन, यो पिई रेसियो हो, कन्फ्युज नहुने। ओके, यो प्राइस टु अर्निङ रेसियो हो है, price divided by EPS. Okay, price to earning ratio भनिन्छ यसलाई। ओके, सो यो जति कम त्यति राम्रो। र त्यस्तै गरी पिबी रेसियो पनि हुन्छ है। त्यस्तै गरी PB ratio, price to book value ratio. Book value भनेको के हो? बुक अनुसार एउटा सेयर्सको प्राइस कति छ, बुक अनुसार एउटा सेयर्सको नेटवर्थ कति छ, जति पनि एसेट्स छ माइनस लाइबिलिटिज गरेर divided by number of shares गर्यो भने त्यो भनेको बुक भ्यालु भयो। ओके, एउटा सेयर्सको या total equity divided by number of shares outstanding, yes balance sheet अनुसार, यो बुक अनुसार, बुक भनेकै ब्यालेन्स सिट हो कम्पनीको लागि। ओके, सो त्यही भएर balance sheet, profit and loss, यो ट्रेडिङ अकाउन्टहरू सबै बुक्सहरू हो, क्यास फ्लो स्टेटमेन्ट सबै कम्पनीको लागि बुक्सहरू हो होइन। सो त्यही भएर पिबी रेसियो पनि हुन्छ अर्को। एउटा त प्राइस अर्निङ रेसियो भयो, अर्को भनेको PB ratio, price to book value ratio. यो पनि बुक भ्यालु अनुसार प्राइस कति गुणा महँगो छ, बुक भ्यालु अनुसार प्राइस कति गुणा महँगो छ। सो यो पनि price divided by book value है, price divided by book value, र जति कम त्यति राम्रो यो पनि। ओके, तपाईँहरूले सेयर मार्केटमा पनि धेरै काम लाग्छ। कुनै पनि सेयर्स यदि किन्न जानुहुन्छ भनेपछि चाहिँ त्यसको पिई रेसियो र पिबी रेसियो हेर्नु होला र सेक्टरसँग कम्पेयर गर्नु होला, त्यो बढी छ कि कम छ। कम छ भनेपछि अन्डर भ्यालुड छ, बढी छ भने ओभर भ्यालुड छ। ओके, अन्डर भ्यालुड कम्पनीहरू छ भनेपछि किन्न राम्रो, तर त्यसको प्रफिट पनि हेर्ने, फेरि लस भएको कम्पनीहरू अन्डर भ्यालुड नै हुन्छ धेरै जसो। ओके, किनकि त्यो कसैले त्यसलाई डिमान्डमा राखेको हुँदैन, कोही किन्न चाहँदैन लस भएको कम्पनीहरू, त्यही भएर अन्डर भ्यालुड हुन्छ। ओके, सो पिई रेसियो पनि भयो। अर्को कुरा भनेको नेट प्रफिट त सबैलाई आउँछ होला होइन, sales into net profit margin गऱ्यो भने नेट प्रफिट आइहाल्छ होइन। सेल्स दिएको छ र सेल्समा कति पर्सेन्टेज हाम्रो प्रफिट हुन्छ भने नेट प्रफिट मार्जिन त्यसलाई भन्यो। So sales into net profit margin गऱ्यो भने नेट प्रफिट आइहाल्छ। त्यसपछि earning per shares, earning per shares कसरी क्यालकुलेट गरिन्छ? टोटल नेट इन्कम हाम्रो कति छ होइन, प्रफिट आफ्टर ट्याक्सलाई नेट इन्कम भनिन्छ। सो टोटल नेट इन्कम कति छ divided by number of shares outstanding गर्यो भनेपछि चाहिँ इपिएस आइहाल्छ यसरी। ओके, अर्निङ पर सेयर्स कसरी आउँछ त? Total net income divided by number of shares outstanding गर्यो भने अर्निङ पर सेयर्स आइहाल्छ। त्यसै बुक भ्यालु पर सेयर्स भनेको total equity divided by number of shares outstanding, ठिक छ। डिभिडेन्ट यिल्ड भनेको डिभिडेन्ट अनुसार रिटर्न हामीले कति कमाउँछौँ। So dividend per shares divided by market price into 100 गरिदियो भने डिभिडेन्ट यिल्ड, डिभिडेन्टमा डिभिडेन्ट थ्रु हामीले कति पर्सेन्ट रिटर्न कमाएको त्यसलाई भन्छ डिभिडेन्ट यिल्ड। ओके, र पिइजी रेसियो भनेको यो डिटेलमा म पछि डिस्कसन गर्छु क्वेसनसँगै। Okay, price to earning divided by growth, okay, PE ratio divided by growth गर्यो भने प्राइस यो पिइजी रेसियो आइहाल्छ है। सो कन्सेप्ट हामीले यति गऱ्यौँ, अरू कन्सेप्ट चाहिँ हामीले क्वेसन अनुसार नै गर्छौँ। ओके, क्वेसन जसै जसरी आउँछ, जसै जसरी सोध्छ, सो डिटेलमा बुझ्दै हामीले कन्सेप्ट गर्छौँ। ओके, सो एकदम रमाइलो हुनेवाला छ यो। सेयर मार्केटको लागि पनि यो च्याप्टर रमाइलो हुन्छ र यसरी हाम्रो अन्डरस्ट्यान्डिङको लागि पनि यो च्याप्टर रमाइलो हुन्छ। ओके, अब नेक्स्ट क्लास भनेको हाम्रो सन्डे हुन्छ, भोलि र पर्सि बिदा छ तपाईँहरूको। ओके, सो सन्डेदेखि चाहिँ यो च्याप्टरको क्वेसन एन्सर हामीले गर्न थाल्छौँ। ओके, पिई रेसियोको, यस price to earning ratio, पिई रेसियोको price to earning ratio, price divided by EPS है, current market price divided by EPS. Okay, PE ratio, current market price divided by EPS, price divided by EPS. Okay, जति कम त्यति राम्रो। प्राइस यो अर्निङ अनुसार चाहिँ प्राइस कति गुणा महँगो छ भन्न खोजेको। ओके, या जति पैसा तिरेको छौँ त्यो कम्पनीको एउटा सेयर्सको कमाइले चाहिँ कति वर्ष लाग्छ हामीले तिरेको पैसा कलेक्ट गर्नको लागि, त्यसरी पनि बुझ्न सकिन्छ। ओके, ठिक छ, आजको लागि यति नै। बाँकी क्वेसनहरूसँग चाहिँ भोलिदेखि सन्डेदेखि डिस्कसन गर्नु। भोलि र पर्सि तपाईँहरूको विकेन्डको बिदा छ। ओके, रमाइलो गर्नुहोस् है। हिजो र आज चाहिँ बिदामा पनि क्लास गर्नुभयो, अब भोलि र पर्सि इन्जोय गर्नुहोस्। ओके, सन्डेदेखि हाम्रो नेक्स्ट क्लास हुन्छ। हस्, ओके, हस्, good night everybody, see you on Sunday. ल, बाई बाई।